नमस्ते, म देवीराम खनाल। आज मलाई त के याद आयो भने रोम राष्ट्रको राजा निरोको याद आयो कि त्यहाँ रोम जलिरहेको छ, निरो बाँसुरी बजाइरहेको छ, आफ्नो मनोरञ्जन लिइरहेछ, अथवा एउटा मात्र चाहिँ उसले आफ्नो धुन म्युजिक मा छ, रमाइरहेछ भन्ने जुन उक्ति छ, जो त्यस्तै चाहिँ नि नेपालमा पनि त्यही चरितार्थ भएको झैँ मलाई अनुभूत भइरहेछ। त्यो के त भन्दा अहिले वर्तमान सुशीला कार्की सरकारले एउटै धुन, चुनावको बाँसुरीको धुनले चुनाव बजाइरहेछ। तर अहिले चाहिँ नि यो हुनुपर्ने टाइमभन्दा पहिला 2 वर्ष अघि भन्दा पनि बढी अघि किन हुनु पर्यो यो चुनाव, सुशीला कार्कीजी किन आउनुभयो, त्यो सारा चिज बिर्सिनुभयो। के वचनबद्धता गरेर आउनुभएको थियो यो होइन, उहाँले गर्नुपर्ने दायित्व कर्तव्यहरू सबै के थिए ती सबै भुल्नुभयो। दुनियाँलाई छक्काएर आज चाहिँ नि अब जस्तो यो आउनुको कारण त कतिपल्ट भन्ने हो, सबैलाई जगजाहेरै छ। विगतका शासन सत्ता सञ्चालकहरूले कि चाहिँ ज्यादती गरेको कारणले भ्रष्टाचारमा अथवा चाहिँ नि होइन त्यस्ता आवाज गर्नेलाई दबाउने क्रममा अन्तिममा गोली हानेर चाहिँ नि त्यत्रा त्यत्रा चाहिँ नि मान्छेहरू 76 जना अहिलेसम्मको रेकर्डले त्यही भन्छ, त्यति मान्छेहरूको चाहिँ नि हत्या गर्ने काममा गोली हानेर, छाती टाउकोमा गोली हानेर, अनि त्यस पछाडि के भयो त भन्दाखेरिमा कैयौँ घाइते भएको अवस्था छ। त्यसमा मलमपट्टि गर्छु, त्यसलाई समाधान दिन्छु, पुरानाहरूलाई कटघरामा ल्याउँछु, भागेर छुट्टी पाइन्छ, अनि चाहिँ त्यसपछि त्यहाँबाट भ्रष्टाचारका फाइल 5 दिनभित्र चाहिँ टुँडी खेलमा उम्मेवार ठिक पार्छु। सुशीलाजी, तपाईँले चाहिँ नि यो कुरा घोषणा गरेर अनि जेनजीहरूसित सम्झौता गरेर तपाईँहरूका मागहरू सम्बोधन गर्छु, सबै कुराहरू भनेर कमिटमेन्ट गरेर तपाईँ प्रधानमन्त्री बन्नु भएको हो कि होइन, के अरे सुशीला कार्कीजी, तपाईँलाई अलिक अनि अब सबै चिज भुलिएर चुनावमा मात्रै जाँदाखेरिमा उनै व्यक्तिहरूलाई चुनावमा ल्याएर निदान नदिकन चुनावमा ल्याएर बुझाउने चेष्टा जुन गर्नुभएको छ, तपाईँलाई अलिकता लज्जाबोध, इतिहासले धिक्कारला भन्ने तपाईँलाई लागेन? अलिकति चाहिँ नि सो वर्तमानमा यत्रो चाहिँ नि होइन, वर्तमानमा यत्रो चाहिँ नि अब जाजुल्यमान के अरे युवा पिँढीहरू जेनजीहरू आइरहेछन्, देखिनबाट चाहिँ नि मतलब चाहिँ नि भोलि यिनीहरूले चाहिँ नि यो आजको इतिहासलाई चाहिँ नि स्मरण गर्न थाल्यो भने तपाईँलाई कति धिक्कारलान्? तपाईँले कुन इतिहास तयार गर्दै हुनुहुन्छ? यस विषयमा केन्द्रित भएर यसका समाधान यी, यसलाई यसरी भनेर होइन कि अब जस्तो मैले भन्न खोजेको के त भन्दाखेरिमा यत्रा घटना भइसकेपछि आज पालै पालो पालै पालो तपाईँले गरेका वाचन बाचा बन्धन प्रतिबद्धताहरू पुरा गर्नुहोस्, यो सरकारले हामीलाई राहत दिनुहोस्, दिनु भएन तपाईँहरूले यी कुराहरूमा जानुहोस् भनेर आज विभिन्न मागहरू चाहिँ नि आफ्ना चाहिँ नि हिजो गरेका प्रतिबद्धताहरू तेर्स्याएर ब्यानरमा उल्लेख गरेर माइतीघर मण्डलामा हिजो मात्रै म गएको थिएँ, त्यहाँ एकजना युवा जेनजी अजय सोडारी के अरे त्यहाँ आमरण अनसनमा बसेको हिजो छैटौँ दिन थियो, आज सातौँ दिन भयो, उनी चाहिँ त्यहाँ बसिराखेका छन्। तपाईँ चुनावको रटना गरेर के अरे ती मागहरूलाई चाहिँ अनदेखा गरेर ती हिजो गरेका आफ्ना प्रतिबद्धताहरूलाई चाहिँ बिर्सेर तपाईँ अघि बढिरहनु जुन भएको छ चुनाव गराएर उही मान्छेहरूलाई जुन 23 गतिको हत्या गर्ने तत्कालका शासकहरूलाई ल्याएर यथावत गङ्गाजल छरेर चाहिँ के छ भन्दाखेरि चोख्याएर तपाईँले उनीहरूलाई चाहिँ बुझाउने चेष्टा जुन गरिरहनु भएको छ, इतिहासले तपाईँलाई के भन्ला, धिक्कारला धिक्काउन। त्यहाँ चाहिँ नि मतलब चाहिँ नि त्यसरी चाहिँ नि आमरण अनसन हिजो डाक्टर निकोलस भुसाल बसेका थिए, 12 दिन अनसन बसे, विविध तरिकाबाट उनलाई तोडाउने काम भयो। यही इस्युहरू लिएर यही मागहरू राखेर आज चाहिँ के अरे चाहिँ अजय सोडारी त्यहाँ बसिरहेछन्, आज सातौँ दिन भयो आमरण अनसन बसिरहेछन् माइतीघर मण्डलामा। त्यो दृश्य देखेँ म हिजो गएर, मैले त्यसमा ऐक्यबद्धता जनाएँ र चाहिँ के छ भन्दाखेरिमा गएर आफ्नो हस्ताक्षर गरेर यी मागहरू जायज छन्, यसमा सम्बोधन सरकारले गर्नुपर्छ, यी बाचाहरू पुरा गर्नुपर्छ भन्ने कुराहरूमा ऐक्यबद्धता जनाएर म चाहिँ के छ भन्दाखेरिमा आज आएँ। मलाई पिरोल्यो, मैले यही भिडियो मार्फत तपाईँलाई समेत सन्देश यो जाओस् मेरो, तपाईँले चाहिँ तपाईसम्म पुगोस् यो कुराहरू र जनता समक्ष पनि पुगोस् यो कुराहरू भनेर मैले आफ्नो मिडिया भिडियो बनाएर प्रस्तुत गर्ने प्रयत्न गरिरहेको छु। यो चाहिँ नि तपाईँको चाहिँ नि यो क्रियाकलापले अब एक त दण्डहीनताको कुरा भयो, जत्रा अवस्था भए पनि चोख्याएर यथास्थितिमा चाहिँ नि हामी अगाडि बढ्न खोज्ने बेलामा दण्डहीनता मौलाउने भयो, जसले जे गर्दा पनि हुने रहेछ नि त। अनि त्यस पछाडि अर्को कुरा के भयो त भनेपछि इतिहास कलङ्कित इतिहास तयार भयो। भावी सन्ततिले यस्तो हुँदाखेरि यस्तो किसिमले चाहिँ नि निदान दिन्छु भनेर आएको सरकार, सुशीला कार्की सरकारले कुनै किसिमको निदान नदिइकन उनलाई बुझाएको कालो इतिहास तयार हुने भयो। यो विषयमा तपाईँको ध्यान केन्द्रित हुने कि नहुने? यो अवस्थालाई अहिले मैले ठाउँ ठाउँबाट देखिराखेको छु। यो चाहिँ मतलब एक त चाहिँ वातावरण चाहिँ छैन, दोस्रो चाहिँ के छ भन्दाखेरिमा यो समस्याको हल भइरहेको छैन। अब यथास्थितिमा बुझाएर उनीहरूलाई अब फेरि गएर चाहिँ नि अब स्पष्ट भोलि आउनेले निदान गर्ला भनेर सोचौँ भने भोलि निदान गर्न आउने नयाँहरूको मेजोरिटी आउला जस्तो देखिन्न। जसले पुरानो चाहिँ व्यथिति चुल्याएका थिए उनीहरूकै फेरि चाहिँ उनीहरूको कला कौशलता त छँदैछ होइन, अप्राकृतिक तौर तरिकाको विविध तरिका गर्न सक्ने सामर्थ्यवान त उनीहरू छन्। उनीहरूलाई त नैतिकता त छैन, उनीहरूलाई त चाहिँ के छ भने जनतामा एकाउन्टेबिलिटी पनि छैन। जस्तो गरेर पनि देश दोहन गर्ने, आर्जन गर्ने, लिफामा हाल्ने, पैसा बाँड्ने, मान्छे किन्ने, मतदाता किन्ने, त्यसपछि फेरि आफ्नो होइन देश दोहन गर्ने आएर त्योभन्दा अर्को मिलिजुली दुईटा ठुल्ठुला पार्टी मिलेर सरकार। यो त इतिहास त कलङ्कित, यति दुनियाँले खित्का छाडेर हाँसिरहेछ आज नेपालको यो हेर्छ र यो हाँसिराखेको छ। यो चिजमा चाहिँ के मतलब चाहिँ नि अलिकता पनि चाहिँ नि लज्जाबोध भएन। अहिले आएको निदान अझ चाहिँ यसलाई निदान दिन्छु भनेर सब्सटिट्युटको रूपमा आएको चाहिँ सुशीला कार्की सरकार त झनै चाहिँ मतियार बन्न पुगे, झनै त्यही पुरानै उसमा अब यत्रो चाहिँ नि बजेट, यत्रो चाहिँ खर्च हुँदैछ जुन चुनावमा, यो चिज देशलाई त धक्का घाटा त लाग्यो त। यो किन गर्न पर्यो यो भन्दा उही चिज हुनको निम्ति ऊ त थिँदै थियो त, उसले जे गरेको थियो त्यसलाई चाहिँ धोइ पखाली केही नगरिकन यथावत बुझाउने हो भनेदेखि चुनावै गराएर भए पनि बुझाउने चेष्टा त भयो त। दण्डहीनताको कुरा भयो नि, एक्सन त भएन नि। उनीहरू कहाँ पुग्यो त एक्सन? खै के अरे त्यो चिज त अनुभूत हुनु पऱ्यो नि जनताले, जनतालाई थाहा हुनु पऱ्यो। यी यस्ता कमसेकम चाहिँ त्यो पनि चाहिँ एउटा चाहिँ हद हुन्छ क्या, हद हुन्छ, हद नागेर गयो, आँखा चिम्म गरेर चाहिँ नि गइरहेका छ, देश र जनतालाई चाहिँ उपेक्षा गरेर अगाडि बढिरहेको अवस्था छ। यो सही छैन। असह्य किन छ भने ल एकछिनको लागि पार गरेर गयो भने पनि मेजोरिटी आइन उनीको भएर फेरि थिचोमिचोतिर गयो भने जनआन्दोलन त फेरि अब झनै उत्कर्षमा पुग्ने होला नि। हिजोका चाहिँ नि स्टेक होल्डरहरू जो आन्दोलनका चाहिँ थिए, जेनजी आन्दोलनका 23-24 गतेका, उनीहरू चाहिँ के मत्थर भएको छन् त? उनका चाहिँ नि एजेन्डामा सम्बोधन नभइकन होइन, जुन इस्युहरू छन् तिनी इस्युहरूमा चाहिँ नगइकन भोलि चाहिँ यथावतै राख्ने हो भनेपछि त्यो मत्थर हुने कुरा आउँछ? आउँदैन। भनिरहेछन्, आन्दोलन गरिरहेछन्, बसिरहेछन्, चाहिँ आमरण अनसन बसिरहेछन् उसमा के भन्छन् माइतीघर मण्डलामा अहिले पनि त। त्यसैले मैले भनेको यता सुशीला कार्कीजी चुनावी धुनमा मस्त हुनुहुन्छ, चुनावी धुन, अरू एजेन्डाहरूमा अनदेखा गरिरहनु भएको छ। यत्रा इस्युहरू भइरहेछन्, त्यत्रा ब्यानरहरू टाँगेर बसिरहेछन्, उहाँका मन्त्रीहरू लज्जाबोध फेरि अर्को 5 जना मान्छेको त्यहाँ चित्र टाँगेर अहिले क्रस गराएर त्यहाँ चाहिँ यिनीहरू चाहिँ राष्ट्रघाती हुन्। किन हिजो चाहिँ नि अन्तरिम सरकारको रूपमा विगतको सरकार विस्थापित गरेर अब चाहिँ जनतालाई चाहिँ जस्टिस दिन्छौँ, निकास दिन्छौँ, हामी काम गर्छौँ अन्तरिम सरकारको रूपमा भनेर आएका मन्त्रीहरू होइन, ती मन्त्रीहरू 4 जना र अब जेनजीको अगुवा हुँ भनेर आएको चाहिँ सुदन गुरुङ अहिले चुनावी मैदानमा अब क्यान्डिडेटको रूपमा आफू फिल्डमा यता रिजाइनेसन गरेर ती मन्त्रीहरूले यो निदान दिन्छु भनेर अन्तरिम सरकारको रूपमा आएका मन्त्रीहरूले त्यो उसमा सत्ताको चाहिँ नि त्यो चाखेछन् यिनीहरूले होइन स्वाद र चाहिँ यिनी लोभे। अब के गरे भनेपछि कुनै पृष्ठभूमि नभएका, राजनीतिक पृष्ठभूमि नभएका मान्छेहरू आज चाहिँ नि अन्तरिम सरकार मलमपट्टि गर्न भनेर आएको सरकारमा सरिक हुँदा बित्तिकै के अरे सत्ताको चास्नी चाखेपछि लालायित भएर अब चाहिँ सत्ता लोभमा राजीनामा गरेर अब उनी चाहिँ फिल्डमा टिकट लिएर चुनावमा मैदानमा लडेका छन्, गएका छन्।
होइन? अब चाहिँ नि हिजो पानी बाँड्दै गरेको चाहिँ त्यो सुदन गुरुङ चाहिँ मतलब चाहिँ नि के अरे के छ भन्दाखेरिमा अब एकदमै यो यी मागहरूलाई बोकेर हिँड्ने मान्छे आज चाहिँ कुन चास्नी चाटेर हो, ऊ पनि टिकट लिएर चुनावको मैदानमा लड्या छ। भन्दाखेरिमा यो देश र जनताको निम्ति चिन्तन नाटकीय रूपले मात्र देखा परेको छ, यथार्थमा वास्तविकतामा होइन, रियलिस्टिक हुनु पर्यो क्या मान्छेहरू। यस्तो किसिमको नाटकीय यिनलाई त राष्ट्रघाती भनेर त्यहाँ ब्यानर लगाएर यिनीहरूले चाहिँ क्रस, रातो चिन्हले क्रस गरेर त्यहाँ ब्यानर लगाएर टाँगेर बसिरहेछन्। यिनलाई चाहिँ कारवाही गर्नुपर्छ। यिनी मन्त्री भएका यिनी सबैलाई सम्पत्ति छानबिन गर्नुपर्छ यिनको। किनभनेदेखि हिजो एउटा बाचा गरेर आउने, यो गर्छु भनेर आउने, आज चाहिँ नि तत्काल केही समयमै चाहिँ नि आफ्नो चाहिँ नि त्यो गरेर चुनाव मैदानमा चाहिँ जान्छन् भने यिनको चाहिँ सबै छानबिन हुनुपर्छ भनेर त्यहाँ ब्यानर टाँगेर त्यहाँ माइतीघर मण्डलामा त्यहाँ आमरण अनसन स्थलमा त्यो किसिमको चाहिँ नि इस्यु गरेर चाहिँ नि त्यहाँ गरेको देखेँ मैले। भन्दाखेरिमा अब यो अवस्था आउँदासम्म पनि वर्तमान सुशीला कार्की के भनेर ल्याएकी यिनीहरूलाई यस्तै अहिले आएर चुनावमा जानेलाई किन ल्याएको सरकारमा? अब गएर चाहिँ नि कुन सा चाहिँ नि श्रद्धा र कुन सा चाहिँ नि मतलब चाहिँ नि एउटा चाहिँ नि सुगन्ध आयो यसको, राष्ट्रघाती यिनीमाथि कारवाही हुनुपर्छ भन्ने ब्यानर पढ्नु भएको छ कि छैन त्यहाँ? तपाईँका चाहिँ नि मतलब चाहिँ नि अब राज्य सञ्चालन गर्ने प्रधानमन्त्रीको त संयन्त्रहरू छ, विभिन्न तरिकाले ती संयन्त्रहरूबाट सूचनाहरू आउनुपर्ने, आफै फिल्डमा गएर नदेखेको भए पनि त्यसरी आएर यो भइरहेछ यस्तो छ भन्ने बुझेर त्यसमा चाहिँ नि केन्द्रित हुनुपर्ने होइन। तपाईँलाई लज्जाबोध भएन? कुन कलङ्कित इतिहास तपाईँले तयार गर्नु खोज्दै हुनुहुन्छ? अब यो सब चिजले फेरि निदान आएको खण्डमा एउटा कुराले सोच्नुहुन्थ्यो, यथास्थितिमा उही चिजलाई चाहिँ रिपिट गरेर गर्दाखेरि निदान आउने अवस्था देख्दैन म। मलाई ज्यादा चिन्ता भएको यहाँ हो। निदान आउने भएको भएदेखिबाट पनि एक अर्थमा ल भइगयो त, जे जे भए भए पनि निदान त आयो, अब चाहिँ नयाँपनले नयाँ ट्र्याक लिएला, नयाँ अब एब्सोल्युट मेजोरिटी आउला, शासन सत्ता अब देशलाई निकास दिने तरिकाको मान्छेहरूको मेजोरिटी आउला र उनीहरूले गर्ला, त्यो अवस्था पनि देख्दैन। कोइरल झगडा चलिरहेछ अब आपसमा, यिनी चाहिँ नि मतलब चाहिँ उली उला उली उला उली उला उली उला मतलब आपसमा पनि अब त्यो भएपछि यिनीहरूको सङ्घ लिएर एउटाको चाहिँ नि मेजोरिटी आइहाल्ला भन्ने आशा गर्ने ठाउँ पनि कम छ। क्यान्डिडेट पनि चयन गर्दाखेरिमा त्यस्तै गरे देखिन्छ। त्यसले गर्दाखेरि आशामा तुषारापात भयो नेपालीहरूको। त्यसले गर्दाखेरिमा यो चुनावले निदान दिएन भयो भने पनि अझै अझै शङ्का छ मलाई त, भित्र मनबाट हुन्छ हुन्न भन्नेमा। तर चाहिँ नि अब त्यो अब सबै नोमिनेसन भए, सारा चिज भयो, अघि बढे, प्रचारबाजीमा छन्, डोर टु डोर कार्यक्रम, अब घर दैलो कार्यक्रम, यो सब चिज चलिरहेको अवस्था एकातर्फ छ। र पनि मलाई सङ्कोच छ कि कहाँ कति बेला के हुने, कसरी चाहिँ नि जान्छ, यो हुन्छ हुन्न, भए निकास पोजिटिभ रिजल्ट आउँछै आउँदैन, यसमा आशंका त जन्मि नै राखेको छ नि। अब देशले यदि आशंकायुक्त नतिजा आयो भने जुन हुनुपर्ने हो त्यता गइन भनेदेखि त निकास त भएन, फेरि पनि जाने ऊ मागहरू यथावत छन्। जुन मागहरू हुनुपर्ने कुराहरू हुन् नि तिनीमा त नगएर उपाय छैन क्या, तिनीमा त जानै पर्छ, आज जानुपर्छ भोलि जानुपर्छ। पहिले गएर चाहिँ चुनावमा गएको भए फेयर तरिकाबाट हुन्थ्यो, पहिले चाहिँ त्यहाँ नगइकन जाँदा भने एजेन्डा त ज्यूका त्यो भए त्यहाँ नगएर उपाय त छैन। त्यसो भए हुनाले यसतर्फ बौद्धिक जमात अब यहाँ चाहिँ नि विभिन्न किसिमका मपाई गरेर ए षड्यन्त्रको चारो खान्छन् कि जस्तो मलाई लाग्छ, कसैको बचाउको निम्ति कसैलाई सपोर्ट हुने किसिमका अभिव्यक्ति जाल प्रपञ्च गरेर यो सामाजिक अभियन्ताहरूको पनि चाहिँ नि एकदमसँग चाहिँ नि पुरा म देख्दैछु रियालिटीमा जानु छैन, जाल प्रपञ्चका कुराहरू गरेर अनि त्यहाँ चारो खाएर हो कि त, नत्र भने यथार्थमा जानु पर्यो नि। के हो हुनुपर्ने, यो हुनु पर्यो। हाम्रो देशको कुरा हाम्रो हो, अर्काले बाहिरबाट मचा भरमा, अर्काले सिटी बजा भरमा, अर्काले चाहिँ उचाले भरमा उचालिने हामी यहाँका कस्ता नि, हामी किन उचालिने यहाँ? हामीले चाहिँ यथार्थ ट्र्याक लिएर हिँड्न कोसिस किन नगर्ने? अर्काले गरे भरमा उचालिया हो भन्ने पारेर कसैलाई बचाउको निम्ति, कसैको सपोर्टको निम्ति, कसैको चारो खाएर बोले जस्तो म देख्दैछु कतिपय मान्छेहरूको। त्यो होइन नि। तपाईँ म कस्तो हुने हो, म जस्तो हुन्छु मैले बताइरहेको छु। मैले ठिक ढङ्गले चलेपछि मलाई वरपर छरछिमेकी आफन्त इष्टमित्र सबले राम्रो मान्ने हो। म बेठिक ढङ्गले चलेँ भने चोर डाका फटा लुच्चो लफङ्गा छ यो, म यस्तो गलत बिहेभ गर्ने हो, सिधा कुरा छ नि। त्यही होइन, बाहिर देश लिएर चाहिँ नि के अरे छिमेकीहरूले हाम्रो देशलाई, हाम्रा देश सञ्चालकहरूलाई गर्नुपर्ने यसप्रति राख्नुपर्ने आस्था बिहेभ त्यो अनुसार जाने हो नि। चारो खाएर चाहिँ अभिव्याख्या गर्ने ओढल्ने यो अभियन्ताहरूले चाहिँ बढी ओढले मैले देख्दैछु।
बढी हुँडलेको गलत अर्थ लगाएर अब मैले किनभने प्रष्ट कुरा छ, देखिराखेको छ। अब चाहिँ गर्ने बेलामा यहाँ चाहिँ नि आफ्नो चाहिँ नि अब जस्तो भनौँ न यहाँ यहीँबाट चलेको छ त्यो सबै। यो जस्तो चाहिँ सुशीला कार्कीलाई चाहिँ प्रधानमन्त्री बनाउनुको निम्तिमा केपीको सिफारिसमा प्रचण्डले चाहिँ नि भनेकै हुन्, अनि रामचन्द्र पौडेलले भनेकै हुन्, सँगै बसेर हामीले चाहिँ नि केपीको सिफारिसमा प्रधानमन्त्री बनायो सुशीला कार्कीलाई भन्ने सर्वोच्चमा जवाब दिएका छन्। कहाँको अमेरिकाले चाहिँ नि बनायो डोनाल्ड ट्रम्पले सुशीला कार्कीलाई, त्यसरी बनाएछन्। त्यसका कारणले उनको अनुकूल गरेछन् यिनले। त्यो त जगजाहेर छ नि। हो, त्यही चिज बचाउनुको निम्ति अमेरिकाको बैशाखी जस्तो देखाइदिएर उनलाई चाहिँ नि बलियो बनाएर प्रहारमा नपरुन्, उनीहरू प्रहारमा पनि नपरुन्। यो त चाहिँ नुन खाएर अथवा चारो खाएर चाहिँ नि त्यस्तो अव्याख्या गरे जस्तो पो म देख्दैछु त। यथार्थमा रियलिस्टिकमा जाऊँ न कुराहरू गर्नलाई, समाज धुमेल्ने खालको, होडल मचाउने खालको कुरा गर्ने के फाइदा छ त्यसले? हो, त्यही जीविको भएको छ कि त्यस्तै चलेको छ कि त जीवनचर्या कतिपयको मैले देख्दैछु। त्यो भावनाले यसरी होइन, हामी आफू अनुरूपको आफ्नो cut your coat according to your cloth भन्छ, भन्दैन? घाँटी हेरेर हाड निल, आफू कस्तो छु, मैले के गरिरहेको छु, हाम्रो यहाँ के भइरहेछ, हामीले के गरिरहेछौँ, तदनुरूप अरू खुसी हुने, सन्तुष्ट हुने, रिसाउने कुराहरू त स्वाभाविक छ नि त। पहिले आफूलाई करेक्सन नगर्ने, आफ्नोमा नकोट्याउने। डोनाल्ड ट्रम्पले आएर चाहिँ नि बालेनलाई प्रधानमन्त्री बनाउने भनेर उचालेको छ, बोकेको छ टाइप कुरा गर्दैछन् यहाँ। गगनलाई बोके कहिले अब देख्छन्, कुलमानलाई गरे त्यस्तो त्यस्तो कुरा। हिजो चाहिँ शेरबहादुरलाई चाहिँ जुलिया चाङले बिहा गरिदिए कि हो अमेरिकनको त्यो, यो त अमेरिकन, आज त त्यो कहाँको त्यसलाई फालिदियो कसले फेरि? केले भन्दा आफ्ना क्रियाकलाप कुकर्मले र सत्कर्मले चाहिँ नि अगाडि कता लग्ने भन्ने कुरा निश्चित गर्छ नि त। यो पनि मान्छेलाई गुमराहमा राखेर चाहिँ यस्ता झुटमुट कुराहरू प्रचारबाजी गर्ने जुन विचारकहरूको विचार देख्छु म, उदेक लाग्छ मलाई। कतिपयको यो परिचालित जस्तो मलाई लाग्छ। यथार्थमा जानु पर्यो नि। गर्दाखेरि एकछिन आधा आधा चाहिँ टिक्ने, आधा दिन नटिक्ने कुरा किन गर्ने होइन? मान्छे सबै चाहिँ बुझ्ने भइसकेको छ। सामान्य दिमाग र अब चाहिँ अब एबनर्मल र नर्मल दिमागका कुरा पनि व्याख्यामा मैले सुने। सामान्यतया मान्छेले यति अड्कल गर्न सक्दैन, त्यो त सोझो सोझो अर्थले यस्तो होला भन्ने लाग्छ, तर यथार्थ यो हो नि। डोनाल्ड ट्रम्पतिर बाहिर अमेरिकातिर सुशीलालाई बचाउन गरेको कुरा जस्तो मलाई लाग्छ। उनले यहाँ चाहिँ उनलाई यहाँ मतरेर यिनी दलका अगुवाहरूले चाहिँ देखिरहेछ छङछङ त्यहाँ आएर चाहिँ नि अहिले चाहिँ नि हत्या गरेर पुच्छर सेपेर भाग्नेहरू आएर यिनलाई चाहिँ नि सुरक्षित ल्याएर चाहिँ नि बाहिर धोइ धोइ गरेर अहिले बुझाउनु लागेको भने देखिरहेको छ, डोनाल्ड ट्रम्पले गरिरहेछ भन्छन्। यस्ता अभियन्ताहरू पनि हुन्छन्, यस्ता पनि विचारक हुन्छन्, यस्ता पनि विश्लेषक हुन्छन्। यथार्थपरक भएर विश्लेषण गरौँ। बडा भावुक बनेर, दार्शनिक बनेर बडा दुनियाँलाई चाहिँ नि गुमराहमा पार्ने किसिमको विश्लेषण फेरि गएर जहाँ कम्पिटिसन छ नि, चाइनाको र अमेरिकाको बिचमा भएको भए, उनीहरूको कम्पिटिसन भएको भए पत्याउनुहुन्थ्यो, उसले उसलाई, उसले उसले, किन फर्स्ट सेकेन्ड यिनी भएको छन्, यिनले चाहिँ प्रतिस्पर्धा छ अब डेभलपमा हरेक चिजमा होइन। त्यसले जहाँ काँट पुग्छ त्यहाँ न प्रतिस्पर्धा हुन्छ, त्यसलाई लखेट्ने हुन्छ। अब त्यो कहाँ अमेरिका, कहाँ नेपाल, नेपाललाई चाहिँ नि त्यो गर्न पर्ने कुरा चाहिँ मतलब चाहिँ नि डोनाल्ड ट्रम्पले लागि परेर सारा संसार छाडेर नेपालकै लागि लागेको छ भन्ने किसिमका प्रस्तुतिहरू गैर अपत्यारिला प्रस्तुतिहरू हुन् तिनीहरू। फेरि गएर गर्छ भने पनि सकारात्मकले लिउँ न त, हामीले राम्रो गर्नेलाई उसले सपोर्ट गर्छ, नराम्रो गर्नेलाई उसले लखेट्छ भन्ने बुझौँ न त। एउटा चाहिँ नि अगाडि बढेको एउटा चाहिँ शक्तिको त्यो नेचर हो वास्तवमा। बेकारमा नेगेटिभ कुराहरू गरेर समाज बिथोल्ने धुमिल्ने मात्रैतिर नजाँदा सँगाल्न खोज्दा बेस होला भन्ने मलाई लाग्छ एउटा कुरा, होइन। अब अर्को कुरा के छ भन्दाखेरि यो दलहरूमा के छ भनेदेखि अब चाहिँ नि अब चुनाव पहिलो कुरा त अझै आशंका छ, भइगएछ भने अब जनताले साँच्चैभन्दा बुझेर यो चाहिँ मतलब चाहिँ नयाँ चाहिँ गर्ने खालका मान्छेहरूको समूहलाई मेजोरिटी दिनु पर्यो। र चाहिँ के छ भने त्यसपछि चाहिँ के छ भनेदेखि आशा गर्न सकिन्छ। अरू सबै ठाउँ समाप्त भएर गएको छ। अब चाहिँ काङ्ग्रेसमा नयाँ सिराबाट पुरानो चाहिँ म्यानेजमेन्टलाई चाहिँ विस्थापन गरेर काङ्ग्रेसमा नयाँ म्यानेजमेन्ट जुन आएको छ र उसले खाका ल्याएको छ, गगन थापाको सभापतित्वमा अब विश्वप्रकाश उपसभापति लगायत होइन, के अरे देवराज चालिसे प्रवक्ता लगायतका यस्ता मान्छेहरू, महामन्त्री प्रदीप खड्का, गुरु प्रदीप के अरे पौडेल, गुरु घिमिरेहरू, यिनीहरूको जुन चाहिँ नि म्यानेजमेन्ट आएको छ, यसमा आशा गर्ने ठाउँ छन्। यी मान्छेहरूमा आशा गर्ने ठाउँ छन् र उनीहरूले ल्याएको परिमार्जन गरेर ल्याएको जो त्यो प्राइमरी इलेक्सनबाट के अरे क्यान्डिडेट छनौटका कुरादेखिबाट ल्याएर हर कुराहरू यिनीहरूले चाहिँ नि अब 5 वर्षको चाहिँ कार्यकालमा के के हामीले गर्ने हो, यो वर्षमा यो यसरी चाहिँ हामीले कङ्क्रिट रूपमा यो झाले टोपले गरेर चाहिँ दसौँ वर्ष पहिला दिएका स्लोगन केपीले दिएका रेल र पानी जहाज र चाहिँ के मतलब ग्यास चुलो स्विच दबाएर आउने किचनमा का कुरा हावादारी त्यस्ता कुरा नगरिकन यथार्थ जहाँ एचिभमेन्ट गर्न सकिन्छ त्यहाँसम्म हामीले चाहिँ त्यस्ता कङ्क्रिट कुरा लिएर आउने जुन कुराहरू ल्याएका छन् कि अहिले अब घोषणापत्रमा पनि ती कुराहरू आउँदैछन् जुन भन्ने छ। त्यस कारणले काङ्ग्रेसमा अलिकति नयाँपन आएको हो कि, आशा गर्ने सकिने हो कि, परीक्षण गर्ने हो कि एकपल्ट भनेर जनता समक्ष यो एजेन्डा आएको देख्छु म एउटा। अब बाँकीको कुरामा त रासोपा नै हो विकल्प, रासोपा नै हो विकल्प। त्यसमा चाहिँ नि अब बालेन होइन लाई अगाडि सारेका छन्, नयाँ नयाँ युवाहरू चाहिँ मतलब चाहिँ त्यहाँ उ गरेका छन्। अब जनताकोमा चोइस छ, अब कता जाने? काङ्ग्रेसलाई एकपल्ट मेजोरिटी दिएर यिनीहरू नयाँ माझिएर के अरे नयाँपन लिएर आएका छन् भने अब यिनलाई हेरौँ एकपल्ट भन्नेमा जनता त्यहाँ थिउरेर मेजोरिटी दिन पर्यो, या होइन नयाँतिर जाउँ विकल्पतिर जाने भन्ने हो भने रासोपाको नै हो नयाँ विकल्प भनेको। अब चाहिँ त्यस्तातिर जानुपर्ने आवश्यकता छ। अब जनताको चोइस त्यो हो। अब पहिलो कुरा त हुने नहुनेमा अझै आशंका छ होइन। अब यो त्यतातिर जनताले चाहिँ दिन सकेनन् र छ्यासमिस भयो फेरि पनि चाहिँ भयो भने यो चाहिँ मिलिजुली सरकार, खिचतानीको सरकार, यो ड्यामेज हुनेदेखिबाट अर्को होइन, जनताले देशले निकास पाउने म देख्दिनँ, त्यो स्थिति छ। अब खाका बनाएर पुरा चाहिँ जुन चाहिँ संविधानमा कानुनमा त्यो चाहिँ सुधार गरेर यसरी गर्ने हो, यसरी जाने हो, हामीहरू यो गर्ने हो भन्ने त आउनु पर्यो नि, त्यो चिज ल्याएर पो आउनु पर्यो त पहिला। त्यसका लागि दण्डहीनता हुनु भएन, ल एन्ड अर्डर मेन्टेन हुनु पर्यो, कसैलाई कानुनै नलाग्ने छ यहाँ त जे गरे पनि, त्यो हुनु भएन। अब भएको चुल्लिएको चाहिँ गलत प्रवृत्तिबाट आर्जन गरेका छानबिन हुने कुरामा पनि गइरहेको छैन। अब चाहिँ मतलब चाहिँ 23 गतेको त्यत्र हत्याको चाहिँ जिम्मेवारी को, त्यतातिर पनि गइरहेको छैन। अनि चाहिँ मनोबल ह्वात्तै बढेर चाहिँ यस्तै दोहोऱ्याउनु त होला नि फेरि भोलि गएर आउनेले पनि। त्यस कारणले यो चिज हुनु भएन, यसैले बिगारेको छ, भ्रष्टाचारले बिगारेको छ र दण्डहीनताले बिगारेको छ। यहाँ त राजालाई कानुनभन्दा माथि भन्थे उहिले, तर चाहिँ यहाँ त राजा त कति भयो कति गणतन्त्र आएपछि राजै राजा कानुनभन्दा माथि, यिनलाई छुँदै छुन्न कसैले, कानुनले नै छुन्न यिनलाई त। जति आउँछन् इस्युहरू, जति आउँछन् चाहिँ उनीहरूप्रतिका चार्ज सारा धाक छोप सारा पर गयो। किन म्यानेजमेन्ट मेकानिजम सारा न्यायाधीशदेखिबाट अख्तियारदेखिबाट सारा सबै क्षेत्रमा, प्रहरी प्रशासनदेखि हरेक क्षेत्रमा त्यो चाहिँ आफ्नो म्यानेजमेन्ट मेकानिजमका म्यानेजमेन्ट आफ्ना मान्छे गोजाड झिकेर राखेको छ, जिम्मेवारीमा राखेको छ, मिलाएको छ त्यहाँ। त्यसपछि इस्यु कसले गर्ने, कारवाही कसले गर्ने? अब त्यो इस्यु गऱ्यो कहीँ जनताबाट कहीँबाट मिडियाले यता त्यता आयो, मिडिया बन्द गर्छ। यस्ता डाँका, यस्ता चाहिँ नि यस्ता डिक्टेटर शैलीका यस्ता शासकहरू भयो भने देशले निकास पाउँछ, जनताले निकास पाउँछ, विकास हुन्छ। यही चिज हो, सबै यही चिज हो। यसमा चाहिँ नि अब सुधार गर्नुको निम्ति मेकानिजम तयार गरेर सारा चाहिँ संविधान कानुन प्रावधानहरू तयार गरेर अगाडि चाहिँ जानुपर्छ। यो आवश्यक आवश्यकता हो, चाहे अहिले गर्नुपर्छ नभए भोलि गर्नुपर्छ, नगरी उपाय छैन, यसको समाधान छैन। यो इस्यु उठ्यो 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 बढ्दै जान्छ, थपिँदै जान्छ, यो घट्दैन। यो इस्युहरू झन् कोटिँदै जान्छन्, झन् समाधान उन्मुख चाँडै भयो भने अलिक चाँडै चाहिँ मतलब चाहिँ निवारणतिर जाला, होइन भनेदेखि कोटिँदै। अब यहाँ चाहिँ बडा लचिला कुरा गरेर यहाँ त के भने एउटा कलाकारले, म राजनीतिक कर्मीहरूलाई त यो देख्छु, एउटा कलाकारले के, एउटा गीतकारले भनौँ न, बडा चाहिँ पहिला चाहिँ कति पनि त्यसको स्वर ठिक भए पनि हुन्न, लय मिलाउन सके पनि हुन्न, प्र्याक्टिस गर्दा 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 यस्तो राम्रो गीत गाउने भइदिन्छ। त्यो त यो त राजनीतिक उसमा त के अरे कस्तो हुने रहेछ भनेपछि यो स्पिच दिँदा बोल्दा वक्तव्य गर्दा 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 उनीमा चाहिँ नि त्यही वक्तव्यमा चाहिँ नि घुमाइ फिराइकन अब हो न हो ठिक ढङ्गको खालको प्रस्तुति बनाउन सक्ने कला डेभलप भयो जस्तो मैले देखेको छु। सबैमा त्यही चाहिँ नि आचरण, त्यही चरित्र, त्यही तौर तरिकाहरू देशको निम्ति दिएको कसैले देखाओस् त मलाई। अहिलेसम्म लोकतन्त्र आएपछि गर्ने विनाशभन्दा थप गरेको केही छ? विनाशै छ जम्मै, त्यही तानाबाना बुन्दैछ। घिनलाग्दा यस्ता पनि समाजसेवी, यस्ता पनि के अरे देश चलाउने, यस्ता पनि नेता, यस्ता पनि चाहिँ मतलब चाहिँ अगुवाहरू यस्ता पनि हुन्छन्। यिनी तिनैले गर्दा त बिग्रिया छ त यहाँ त। त्यसैले अब चाहिँ नि अब बेर नगरिकन हामीले यी कुराहरूमा चिन्तन गरेर जानु पर्यो। अब यत्रो चाहिँ त्यो भइरहेछ, आमरण अनसन बसिरहेछन् मान्छेहरू, तर यो सरकारलाई केही मतलबै छैन। यस्ता चुनाव हुनुहुन्न भनेर चाहिँ ब्यानर टाँगेर बसेका छन्। यी हाम्रा कुराहरू मागमा सम्बोधन गरेर मात्र हुनुपर्छ, लत्याए गर्छु भनेर आले पनि लत्याए हाम्रो विरोध छ भनिरहेछन्। एउटा आखिरी वन डढाल्नको लागि धेरै त चाहिन्न नि, एउटा काँटी होइन, सिम्बलिक रूपले एउटा सलाइको काँटीले डढाल्छ, त्यस्तै त हो नि। सिम्बलिक रूपले विरोध सबैको सार त्यहाँ चाहिँ नि भइराखेको छ चाहिँ मतलब चाहिँ त्यो आमरण अनसनमा टाँगिएका ब्यानरहरूबाट वास्तविकता चाहिँ त्यहाँ प्रदर्शन भइरहेछ, त्यहाँ विरोध भइरहेछ, त्यही नै हो नि। त्यसलाई अनदेखा गर्न मिल्छ? त्यसलाई अनदेखा त्यही सफिसियन्ट होइन। मैले भन्दा पब्लिसिटीको लागि सबैलाई सम्प्रेषणको लागि त्यो पर्याप्त होइन र हो नि। भनेपछि त्यसलाई अनदेखा गर्ने के 2-2.5 करोड 3 करोड चाहिँ नेपाली नै मैदानमा उत्रिनु पर्ने यो विरोधको लागि? सिम्बलिक रूपले गरेको कति सत्यता छ, कति आवश्यक सही हो कि होइन, त्यहाँ हो नि जानुपर्ने। त्यो चिजले चाहिँ त्यहाँ सङ्केत गर्दैन त्यो सबै सही छ माग भनेर। त्यहाँ गएर हेर्नु त पहिला आफ्ना सुशीला कार्कीजीले त्यहाँ पठाउनुहोस् त, त्यहाँ आफ्ना प्रतिनिधिहरूलाई आफू जान सक्नुहुन्छ जानुहोस्, नसके पठाउनुहोस्। त्यहाँ चाहिँ सातौँ दिन भइसक्यो त्यो बिचरा युवा एउटा जेन्जी आज चाहिँ नि अझै चाहिँ नि होइन सोडारी चाहिँ बसी आमरण अनसनमा चाहिँ माइतीघर मण्डलमा त्यहाँ दशामा छ। त्यहाँका ब्यानरहरू पढ्नुहोस्, त्यहाँको मागहरू पढ्नुहोस्, सत्य छन् छैनन्, तिनी आवश्यक हुन् कि होइनन्, तिनलाई कारवाही किनारा केन्द्र त्यहाँ चाहिँ केन्द्रित हुने कि नहुने, तिनलाई सम्बोधन गरेर अनि बल्ल जानुहोस् न चुनावमा। अझै पनि अझै त्यता पहल गर्नुहोस् त। होइन भने निरोले चाहिँ नि बाँसुरी बजाइरहेछ, रोम जलिरहेछ, चरितार्थ भएको छ। तपाईँ चाहिँ चुनावी चाहिँ नि स्वर घन्काइरहनुहोस्, आमरण अनसन मान्छे बसिरहेछन्, ती मागहरू त्यो मान्छे चाहिँ का मागहरूलाई इग्नोर गर्नुहोस्। यो अवस्थामा आएको तपाईँ आएकोहरूको दशा त्यो, तपाईँले गर्दै हुनुहुन्छ त्यो भनेदेखि मान्छेलाई चाहिँ सन्तुष्टि हुन्छ। यी आदि इत्यादि कुराहरूले पिरोल्यो। हिजो माइतीघर मण्डलामा गएर आमरण अनसन बसेको चाहिँ अझै सोडारीको जुन अवस्था देखेँ र चाहिँ त्यसपछि चाहिँ गएर मलाई चाहिँ पिरोल्या हुनाले मैले यति चाहिँ भिडियो बनाएर सम्प्रेषण गरेको छु। धेरै रमाउनु पर्दैन, समस्या जिउका त्यौँ छन् होइन। यो समस्याको उजागर गरौँ, समस्याको हल खोजौँ पहिला, त्यसपछि त्यहाँबाट जहाँ जहाँ पुग्नु पर्ने पुगौँ। देशलाई त निकास दिनु पर्यो, जनतालाई राहतको लागि त्यहाँ पो सोच्नु पर्यो त हामी भन्ने कुराहरू अहिले म यति होइन सरकारलाई पनि, सुशीला कार्कीजीलाई पनि, सबैलाई यो सुझावहरू राख्दै होइन। अब सचेत नागरिक अभियन्ता कमसेकम रियलिस्टिक हौँ है। अभियन्ताहरूले पनि एकदम चाहिँ नि तिलको ताडी गराएर के हो खाएर हो क्या हो, त्यसो भएदेखि यथार्थमा नजाने पचाउँछन् मान्छेले। नचाहिने नचाहिने कुरा कसैलाई बचाउनुको लागि हो कि खाएर अथवा कसैको सपोर्टको लागि हो कि यो अभिव्यक्ति यो त पेसाबै हो रहेछ भनेर मान्छेले चाहिँ अड्कल गर्ने बेला भयो। त्यस्ता अभिव्यक्तिहरूले काम गर्छ, नचाहिने नचाहिने कुरा। यो चिजतर्फ पनि उहाँहरूलाई पनि ए अब चाहिँ नि कमसेकम रियलिस्टिक हुनुहोस् भन्ने सुझाव उहाँहरूलाई, राज्यलाई चाहिँ त्यहाँ माइतीघर मण्डलाको दशा ती वचनबद्धतामा केन्द्रित हुनुहोस् र अघि बढ्नुहोस्, तिनको सम्बोधन गर्ने गरिकन सरकारलाई, सुशीला कार्कीजीलाई सुझावहरू राख्दै र अब चाहिँ नि मिडिया देखिनबाट अब सबै अभियन्ताहरूलाई विशेष त अब कमसेकम देश र जनताको हितमा के गर्दा हुनेमा यथार्थ अभिव्यक्तिहरू के अरे सम्प्रेषण गरौँ होइन। ढिलो भयो त्यो गर्न होइन, नत्र भने यस्तै चाहिँ नि बढेर गइरहने हुन्छ विकृति भन्ने कुराहरू राख्दै आजलाई मेरा भनाइहरू म चाहिँ यहीँनिर स्थगन गर्छु। फेरि अर्को चरणमा कुराहरू गरौँला। नमस्ते, म देवीराम खनाल।